काँचै छोड्ने खुट्टा। कस्तो रातो छ यार यो मासु। Hello guys, welcome back to my channel. म फेरि आइसकेँ हजुरको सामु। बाई। अहिले चाहिँ बेलुका भ्लग बनाउँदैछु। अहिले यो भ्लग 6 बजी हाल्नुपर्ने छ, किनकि आज म हल्का बिजी थिएँ। आज म अफ रोड जानुपर्ने भयो, अनि त्यही भएर हल्का भ्लग गर्न पाइनँ। अहिले भ्लग गर्दैछु, अब 6 बजी हाल्नुपर्ने छ। मम्मी कहाँ हुन्छ हौ? यो भ्लग 6 बजी हाल्नुपर्ने छ। हाम्रो तिउन तरकारीहरू चाहिँ उम्रिँदैछ। यो कोपी, तोरीको साग, टमाटर, भिन्डीको बिउहरू। को हुन्न त घरमा? टमाटर लिएर आएको। यो चाहिँ गाई हो। आउँदैछन्। ओ बा, बा खै हिँड्न त, पकाउँछु भात पका?
ल, मासु पका न, भात पका। अँ, पका।
पकाउँछु म।
पका, म त पकाउँदिनँ।
म पनि पकाउँदिनँ।
बजारको मासु छ।
मासु त जहिले मासु त हो नि। आगोमा पकाउने हो?
अँ।
छिटो पकाउनु न त।
म त सक्दिनँ।
भात पकाउनु न त, म पकाउँछु। अलि ल्याङ्गा नगर्ने। कसरी पकाउँदैन हेरौँ न हामी पनि।
म त पकाउँदिनँ, म त खान्न बरु सोध्नु।
आफू जग्गा टन्न गरेर आएको छ।
भात चाहिँ मैले मात्रै कति पकाउनु?
अनि तपाईँले त पकाउनु हो नि। यो के खरा निकाल्नुपर्छ, के गर्नुपर्छ? यत्तिकै हो?
अहिले मैले मात्रै पकाएको पकाएँ, जहिले पकाएको तिमीहरूलाई खुवाउनु पऱ्यो मैले चाहिँ।
कसले खुवाउँछ त अरू?
तैँले खुवा न।
खुवाउँदिनँ है म।
तेरो के जागिर छ र?
ल्याङ ल्याङ नगर्ने अहिले।
म त खुवाउँदिनँ।
यो के बाँस हाल्नु?
हो, त्यो हाल्नु, दाउरा हाल्नु। एउटा मसला किनेर ल्याएर।
एकछिन हौ, आगो बाल्छ न मसला।
अनि आगो बालेपछि चाहिँ मसला खोज्छस्?
अँ।
सब झिक पारेर पो मसला किनेर अनि मासु पकाउँदैछ।
आगो त बाल्दै गर्नु पर्यो होला नि त।
खेर जाँदैन? त्यो दाउरा चिसो बोल्दैन हौ, त्यो दाउरा पर।
हो त।
उता पर छ। त्यो दाउरा बोल्छ, चिसो दाउरा।
थाहा छैन मलाई कस्तो बोल्छ। यति दाउराले पुग्छ?
अझै ल्याएन एउटा।
हुँ? झिक्रा झिक्रीहरू कहाँ छ?
त्यो मसला लिएर आऊ बाबै। दोकानबाट, दोकानबाट गरम मसला ल्याऊ, मरिच ल्याऊ। म पनि तन्काएर आयो क्या हो।
कहाँ हो?
ए गर्छु। ओ, हजुरलाई पनि भने हो, नल्याएको मात्रै हो। मैले पहिल्यै मागेकै हो, नल्याएको मात्रै हो।
के भयो र?
दाल नै पकाउनु पर्यो होला नि।
रातो न त मासु।
अनि जङ्गली हो नि त अनि।
हँ?
जङ्गली हो नि त।
यस्तो हुन्छ जङ्गलीको मासु। अब मासु नै मासु छ त। यो बँदेलको मासु रे। जङ्गली बँदेल। अब कस्तो पकाएर खाइन्छ त?
ऊ चाहिँदैन हौ, सुरेशले पनि काट्छ र, सुरेशले म काटिदिन्छु।
हँ?
त्यतै काट्नु, ट्याक्क ट्याक्क।
यहीँ ट्याक्क ट्याक्क काटौँ न। देखाउनु न त काटेको।
यहाँ राख्नु हौ, यहीँबाट, यहाँबाट राख।
देखिँदैन होला नि त। फोन झर भन्छ नि। अब एकछिन बोल्दै गर्छु नि। जिउँदैछु, जिउँदैछु।
छोड्ने खुट्टा। कस्तो रातो छ यार यो मासु।
अब यो अलि बलियो रहेछ अझ। पातलो छाला पो हुन्छ जङ्गलीको।
बलियोको चाहिँ कस्तो हुन्छ?
बलियो कि यस्तो बोसो।
यत्रो?
ठुलो भयो भाइ।
कसरी केजी छ यसको मासु?
1300।
1 केजीको 1300? सुँगुरभन्दा त डबल त्रिपल रहेछ त। के
सुँगुर त हामी खाइँदैन।
के मारेर ल्याएको हो कि?
हामीलाई?
अँ। मारेर ल्याएको हो?
खै?
कि पाल्नु त्यस्तो न हो?
पाला जङ्गलीको मासु बेग्लै हुन्छ पाला।
यो भ्लग अब हालिहाल्नु पर्ने छ यार। अब पर्छ। देखिरहेछ हेर्न त।
मलाई जिरा कहाँ छ थाहा छैन।
फ्रिजमा छ।
म नआएको भए?
तिमी विदेशमा थियो र?
होइन, यतैतिर।
यतै त म तिमीलाई पर्खिरहन्थेँ नि त फेरि।
ओबी, कस्तो नकाटेको?
यता उल्टो पारेर काट्न
तिमीलाई पर्खिरहन्थेँ म। त्यो टिमुर पनि छ कि, टिमुर पनि ल्याउँ।
यसले काटेको है, एउटा सानो पिस पारेर एउटा ठुलो।
त्यस्तै त हान्नु काट्ने।
यसो मात्रै रहेछ।
धनियाँ ल्याइस्?
ल्याएँ।
टमाटर? अनि अरू के ल्याइस्?
गएर मुखभित्र।
मसला पनि केले भनेर?
मसला के त हान्नु भएन?
मसला होइन हौ, सागले हो नि त, साग पनि भयो।
साग थियो त। आमाले खोइ के रे, म टमाटर ल्यायो भने चोक यहाँ आइसकिसकेको थिएँ म।
आमाले कुरा त के त्यहाँ घरमै बनाउँछ नि।
1000 फाइदा गरिदिइहालेँ मैले।
हटा त, म यता जान्छु।
हजुर। अनि जान।
अनि यहाँ देखिन्छ नि त।
यताबाट जाँदा भइहाल्यो नि बाहिर। अँ, कसरी हटाउनु?
अलिक काट्छस्?
हँ?
अलिक काट्छ?
ल।
अँ। त्यस्तो गरम मसला यहाँ।
यो हल्लियो। कुन गरम मसला? अब चाहिँ मासु हाल्न आँटेको। यसो सस हाल्नु, पनिर हाल्नु नि। ओइ।
किन डराएको हौ?
पोलो भने? अब मासु पाक्दैछ। अब मासु खाने। कस्तो के गनाएको? बजार पनि यस्तो गनाउँछ?
प्याज काटेको?
अँ।
टमाटर लिएर आइज। साग पनि पकाउनुपर्छ। साग पनि हाल्नु। दाल पकाउनु पर्छ भित्र भाइ। दाल र भात।
कस्तो होइन यार आँखामा। हजुर यार, टमाटर त माथि पो छ यार। अघि भर्खर ल्याएको थिएँ मैले। यहाँ टमाटर, धनियाँ, टमाटर र धनियाँ ल्याएको थिएँ अघि चोकबाट। दुई चारवटा पुग्छ होला है? हुन्छ यतिकै।
ए, काँचै छ।
पाकिहाल्छ नि यसमा हालेपछि। कस्तो यस्तो गर्छ, मान्छे छुटिहाल्छ क्या। डबल काम बनाउनुहुन्छ क्या, अनि मलाई कस्तो हुन्छ। अलि एकछिन भेट्छु फेरि। मैले चाहिँ अहिले भात र दाल बसाएर आएको। अब यहाँ रुमहरू यस्तो छ। अघि सामान झिक्नु भएको थियो कि, अनि सबै दाल र भात बसेर आएँ। मम्मी चाहिँ तरकारी पकाउँदै हुन्छ, मम्मी तरकारी पकाउँदै हुन्छ। अनि यहाँ म देखाइदिन्छु इन्डक्सनमा यो दाल, यो भात, यहाँ घिउ छ। के गर्नु अब, घिउ त खानै पर्छ नि त। यहाँ तरकारी पाक्दैछ। सागसँग कस्तो खाइन्छ त आज। कुकुर रहेछ। यहाँ पनि रोपेको रहेछन् बाबाले सब्जीहरू। के के रोप्छन् रोप्छन् यार बाबा र मम्मीले। मलाई त जाँगरै चल्दैन हौ, के भएको यस्तो जाँगर त। यहाँबाट छिर्दै रहेछ नि त। मैले लुगाहरू उठाउँ कि के गर्नु? अँ। हिजो नसुकेको लुगा आज सुकेछ। आज धोएको लुगा छैन होला सुकेको, चिसै छ। यो भ्लग चाहिँ अहिले एडिट गरेर अहिले हाल्नुपर्ने छ। गाह्रो छ हौ भ्लगर बन्न नि, अब्बरै गाह्रो रहेछ। अहिले चाहिँ म यहाँ बसिसकेँ। यहाँ कुक थियो कि हिजो बेलुकाको यार, हिजो बेलुकाको थियो, अस्ति ल्याउनु भएको रहेछ। म त्यति खान्न, अनि मलाई ल्याइदिनु भएको रहेछ, अनि बल्ल बल्ल सक्न आँटेँ। ड्याड्स त्यहाँ छन्, मम्मी त्यहाँ छन्। यस्तै हो अब। भोलि चाहिँ गोरुधुप छ, हामीले चाहिँ मनाउनु हुँदैन र पनि हामीलाई चाहिँ बोलाउनु भएको रहेछ गोरुधुप नगर्ने, तर अर्कै बेग्लै प्रोग्राम रहेछ, भोलि म देखाउने छु। अब रुमको कपडाहरू पनि राख्नुपर्ने छ। ए मुजीको म हाम्रो गोरुधुपमा कुखुरा काट्छ काट्दैन भन्नु त काट्छ नि।
काट्छन्।
काट्दैन भन्छन् क्या कोही कोही।
छेत्री बाहुन काट्दैन नि, अर्को कुखुरै काट्छ।
किन मम्मी?
अब खै त्यो उहिलेदेखि चलिआएको, अब हामीलाई के थाहा।
त्यो चाहिँ थाहा छैन तपाईँहरूलाई?
त्यो थाहा छैन। अब हाम्रो चाहिँ देवाली हुँदैन, वर्षमा एकचोटि गोरुधुप हुन्छ। अब कुखुरा काटेर गोरुधुप हुन्छ।
मासु चाहिँ मासु चाहिँ कतिखेर पाक्छ?
आफ्नो कुल पूजा। मासु पाक्छ, एकछिनमा पाकिहाल्छ।
मैले खाएको त नदेखाउँ मलाई, बेलुका हुन्छ।
अब चाहिँ गोरुधुपमा कुखुरा काट्छन्, खिर पकाउँछन्।
तर भोलि बनाउनु हुँदैन र पनि बोलाएको छन्।
घरको दुई एक जोडी कुखुरा चाहिन्छ।
है, भोलि बनाउनु हुँदैन तर बोलाएको छन्।
भोलि हुँदैन हाम्रो,
बोलाएको छन् नि।
बोलाएको छ, अब खानु हुँदैन।
त्यही हल्का केही हुन्छ होला।
के हुन्छ भोलि थाहा हुन्छ। भोलि देखा न भोलिको भ्लगमा।
अँ।
खोल्दैन त्यो हात ढोका।
अघि नै लगाइदिएको थिएँ नि मैले। अभि झन्डै लड्यो जियो माथि। आफै छ।
भात पाकिसकेर अब खाइन्छ। यो खाँदाखेरि अब हाल्न पाउँदैन किनकि बेलुका भइसकेको हुन्छ। 7-8 बज्छ खाँदाखेरि, 6 बजी त भ्लग हाल्नुपर्ने छ। त्यही भएको कारणले खाएको चाहिँ देखाउँदिनँ, तर भोलि चाहिँ के के हुन्छ सब कुरो देखाउने छु। मासु पाक्न आँट्यो होला। साग नहाल्ने? ल म माथि गएको, मेरो काम छ हल्का। एडिट गर्नुपर्ने छ। त्यही हो, अहिले एकछिनमा खाना खाइन्छ होला। आजको लागि भ्लग यति नै हुन्छ। माया र सपोर्ट देखाइदिनु होला। कसले भिडियो अन्त्यसम्म हेर्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब भोलि भेट्नुपर्छ guys. See you soon, bye.